ब्रान्ड एम्बेसडरका रूपमा आज लागि म चाहिँ आसन ग्रहण गरिदिनु हुन एक्स्ट्राटेक ओभलका प्रबन्ध गभर्निङ बडी नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष आसन ग्रहण गर्न अनुरोध गर्छु। म विषयवस्तुको बारेमा अहिले एकछिनपछि विनोदजीले
भविष्य सुरक्षित छ भन्ने एउटा सन्देश जाओ पनि नमिले पनि बाल्न पाइयो।
सहयोग गर्ने पहिलो व्यक्ति बन्नुहुन्छ भन्ने मलाई विश्वास पनि लिएको छु। र विनोदजीले जुन अघि धन्यवाद दिन चाहन्छु र नेपाल क्रिकेट क्यानले विनोदजीले
अपेक्षा गरौँ। र म अब हामी कार्यक्रमको अन्ततिर छौँ र यो अन्तिममा अब के भन्ने हुन्छ, कतिपय सम्बन्धितले मैले भनेर कुरा पनि 2 वर्ष भएको हो कि 3 वर्ष भएको हो कि त्यो सामान्य जानकारी पनि गराइदिनु हुन र केही जिज्ञासा।
ए धेरै व्यस्त छ प्रकाश, त्यही भएर छोडिदियो। पूर्वतिरबाट घाम लाग्यो, पश्चिमबाट घाम लाग्यो।
यही ग्राउन्डमा सुरुवात गरेर आज यही ग्राउन्डको ब्रान्ड एम्बेसडर बन्न पाउँदाखेरि उहाँ एकदमै गर्वान्वित महसुस भएको छ र साथै हामी पनि धेरै गर्वान्वित भएको छौँ क्यान पनि, किनकि अघि भने जस्तै मैले सयौँ यस्तो घराना छन्, एकजना खेलाडीलाई मात्र राखिदियो भने 100जना खेलाडीलाई बाँच्ने एउटा आधार हुन्थ्यो, खेल्ने एउटा आधार हुन्थ्यो। तर त्यो चाहिँ हामीमा मैले देखेको छैन, साथी पत्रकार मित्र साथीहरूले पनि नहेर्नुभएको होला। थोरै मात्रामा एक दुईजना गर्छ। अहिले चाहिँ सुरुवात कन्सल्टेन्टले गरिरहेको छ, 8-10 जनालाई खेलाडीले गर्नुपर्छ। कि यो देशमा चाहिँ यति घरानाहरू, ब्याङ्क सेक्टरहरू छन्, यति कारखाना छ कि एकजना खेलाडी राख्न सक्दैन त?
मैले स्टार्ट नै ग्राउन्डबाट गरेको थिएँ अनि एउटा ग्राउन्डको ब्रान्ड एम्बेस्डर बन्न नि आफैमा एउटा ठुलो उपाधि हो एज अ प्लेयर। त्यसको लागि म एकदमै नै आभारी छु। अनि मलाई जहाँसम्म लाग्छ यो ग्राउन्ड मेरो लागि एकदमै लकी छ, किनकि लास्ट टाइम वर्ल्ड कप जानुभन्दा पहिला म यहीँ ग्राउन्डबाट गएको थिएँ। अनि त्यसपछि हामीले वर्ल्ड कप पहिलोचोटि खेलेँ अनि त्यसमा पनि म पहिलो क्याप्टन। त्यसको लागि म यो ग्राउन्डको पहिला नै आभारी थिएँ अनि अहिले त झन् आभारी हुनुपर्छ, किनकि यो ग्राउन्ड अब मेरो लागि एउटा फ्यामिली जस्तो छ। अनि पक्कै पनि म आफ्नो तर्फबाट जसरी पहिला मैले यहीँबाट एउटा सुरुवात गरेँ अनि अब यहीँबाट नि म अझै अगाडि पुग्छु अनि आफ्नो देशको नाम रोशन गर्छु।
प्राइम मिनिस्टर बनाउनु भएको। अब यो म त फर्स्टचोटि नै हो यो ग्राउन्डमा आएको। सो हिजो म राति आएको थिएँ। अब यसरी हेर्दा सबै चिज नै राम्रो लाग्यो मलाई, धेरै नै खुसी लाग्यो, किनकि मेरो अब यो फर्स्ट नै हो। अब एउटा सिडी भनौँ न, एउटा फर्स्ट सिडी नै हो यो मेरो। सो अब हजुरले जति हामीलाई सोच्नु भएको छ हामी बेस्ट गर्नेछौँ, आफ्नो तर्फबाट जति सक्दो बेस्ट गर्नेछौँ। अब हामीलाई एउटा प्राइम मिनिस्टर बनाइसक्नु भएको छ, अब हामी आफ्नो लक्ष्यमा मात्रै फोकस गर्नेछौँ, अब जति सक्दो अब आफ्नो गेममा मात्रै। अब अनि thank you so much Roshan दाई, अब हजुरले पनि धेरै नै हेल्प गर्नुभएको छ हामीलाई अब यस्तो कुराहरूमा। Thank you so much सबैलाई।